चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री,
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
घमण्ड, I like it.
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला।
झापा 5बाट बालेन शाह।
बालेन शाह उठ्नेहरू त्यहाँ
केपी शर्मा ओलीको विरुद्ध।
उहाँलाई त हामी हराइहाल्छौँ।
बालेन शाहलाई तपाईँले हराउने?
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या। ढुङ्गा माटोले माटो भनिरहेछ, बित्थामा नहुने कुरा।
Are you comedy?
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। देश त्यहाँ पुगिसक्यो। के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, अर्कै हल्दार आइहाल्छ।
अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले
तपाईँ
खत्तम। लाइन काट्दिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ।
गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, यस्तो हानिदिने, खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि।
नचलाउनु मलाई, please leave me alone, let me work.
बिचरा मकै पोलेर यसो हम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु।
क्या कर रहा है यार तू, मजाक है क्या?
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यस्तो एपको बारेमा भन्न गइरहेको छु जसमा निशुल्क लाइभ गेम हेर्न र खेल्न सक्नुहुनेछ। साइन अप गर्दा रुपियाँ 220 रुपियाँसम्मको बोनस प्राप्त गर्न सक्नुहुनेछ र दैनिक साइन अप गर्दा आइफोन 17 प्रो म्याक्स प्राप्त गर्न सक्नुहुनेछ। My code NEPTUB use गर्नुभयो भने रुपियाँ 4500 सम्मको बोनस प्राप्त गर्न सक्नुहुनेछ। डिपोजिट गर्न सेवा, खल्ती, आइएमए पे र कुनै पनि ब्याङ्कबाट गर्न सक्नुहुनेछ। साथै अन्य गेम खेल्दा 150% सम्मको डिपोजिट बोनस प्राप्त गर्न सक्नुहुनेछ। मोर इन्फर्मेसन इन कमेन्ट सेक्सनमा पिन गरिएको छ, do check it out guys.
ठ्याक्कै भन्नुहोस्, कुरा के भयो?
ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु।
है भन्नुहोस् न।
मेरो गीत सुनाऊ अलिकति।
भन्नुहोस्।
देश बिर्सी एकै अलिअलि हाँस्नु न।
गीत गाउनुहोस्, म पनि गाउँछु। ल तपाईँ
हाँस्नु मै बाँच्नु मैले,
बाँच्नु मैले भन्नुहोस्।
होइन, अर्को जुनी पाएँ भने,
अर्को जुनी पाएँ भने। स्वर त राम्रो छैन नि तपाईँको।
यही माटोमा जन्म हो,
यही माटोमा जन्म हो। घिसिङले उप प्रधानमन्त्रीमा माग्नु भएको छ।
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ।
गीत गाउने?
होइन, तपाईँले पनि गाउनुहोस् अघि, तर तपाईँको स्वर त्यति राम्रो रहेन।
मैले कहिले गीत गाइनँ।
गीतहरूको कुरा गरौँ न, खालि यो मन्त्रीको के जति त्यस्तो ठुलो कुरो होइन नि सर।
होइन, कुलमान घिसिङले भन्नुभयो म ऊर्जा मन्त्री मात्र बन्दिनँ, उप प्रधानमन्त्री चाहिन्छ।
फेरि मन्त्री नै भन्नुभयो।
अब रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानु।
तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
धेरै क्या, एक दिनमा 14, 15, 20, 30
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर।
1000 पनि लेखिदिने?
लेख्नु भनेको नभ्याएर।
मालिक, मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। हेर त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ। यसो एकछिन हेर्दाखेरि टुङ भन्दै आइराखेको क्या।
यो माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
के बोले भाइ? के बोले?
मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि ऋषि धमला मात्रै भन्नु न। देश काम गरेर बन्छ कि गफ गरेर? यति मात्रै फेरि त्यता नलानु न भन्छु फेरि।
तर हाम्रो देशमा त नेताले धेरै गफ गरे नि त, गफ क्या गफ।
फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु।
कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ।
यता बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा, गैँतिर कत्रा कत्रा।
खड्याङ खड्याङ बेल्चा, गैँतिर कत्रा कत्रा।
देशको लागि एउटा जाब ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ? सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त।
तर व्याख्या नगर्ने
ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ,
हामी आफै बनाउँछौँ। फेरि गयो। हामी सबै नयाँसँगै एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि।
क्या ये क्या बक रहे हो मादरचोद?
पुरानो भइहाल्नु भयो नि उहाँहरू।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके।
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या। That is brand new.
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
कुछ समझे दया, इसका मतलब है
खत्म। त्यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो। कुन तरिकाले सुन्नु, सुन्नु न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
विदेशी शक्तिबाट परिचालित।
हो कि होइन? तपाईँलाई भन्नु न, हो कि होइन? हो कि होइन? रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले। मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन?
होइन होला, के हो?
सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्केको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न।
वो क्या करता है रे तेरी तो।
म चाहिँ आप सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु।
घमण्ड, I like it.
जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नुभयो।
विदेशी हो त विदेशी हो त भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो त।
ठ्याक्कै है, तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ, तर उहाँ भनेको यो नेपालको भूमिपुत्र होइन भने
यति बुझ्नुहोस्, उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
देशको शक्तिबाट परिचालित हो त ठ्याक्कै भन्ने कोट अनकोट।
सुन्नु न, त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
सुदन गुरुङले तपाईँलाई फोन गरेर भन्नुभएको छ होइन, तपाईँसँग कुराकानी, सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
एकछिन मेरो टी सर्ट आउँदैछ। त्यस्ता जाब, त्यस्ता जाब।
त्यस्ता जाब, त्यस्ता जाब।
तर यता सुन्नु न,
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानुभयो भने काठमाडौँ क्या, मेरो प्रश्न त्यहाँनिर।
यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
सुदन गुरुङले हल्लाउन सक्नुहुन्न तपाईँ।
सक्दैन, सक्दैन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको? अलि हाँसौँ न, हाँस्नु न अलिक राम्रो त, ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
तिनजना व्यक्ति नेपाली राजनीतिमा आजको दिनमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङमा तपाईँलाई मनपर्ने तिनजनामा एकजनाको नाम लिँदाखेरि
हर्क साम्पाङ मनपर्छ मलाई, हर्क साम्पाङ। मलाई यो देशमा एकैजना मात्रै मान्छे मनपर्छ, हर्क साम्पाङ। उसको विचार महान देख्छु म के।
माटो बखान आफै गर्नुभयो, आफै म पनि।
खत्तम। गाडी चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार। अब पऱ्यो अर्को किनेर चढ्नुलाई सल्लाह अझै झन् साह्रो।
बाइक पनि तपाईँले कहाँबाट किन्नु भयो भने स्रोत खोजेको छ सर उहाँले।
खानेपानीको, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो म। एउटा बाइक किन्यो अरे, किन्छ त अनि सरकारको प्रमुख हो।
बिल त बुझाउनुहुन्छ होला नि त।
यस्ता नाथे के को बिल बुझाउने?
इतना गुरूर, इतना गुरूर तो चांद को भी नहीं।
पैसा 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 भन्दै बसिरहेको छ। लोभ चाहनुभन्दा धेरै लोभ। राति पनि झस्किन्छ, झसङ्ग झसङ्ग हुन्छ।
शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म भन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखेको छ भनेर उसले लेखेको छ नि त।
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ।
चाहन्छु। हाम्रो कर्मै यस्तो रहेछ।
साली चलती फिरती कोकेन है, कोकेन।
तपाईँलाई चाहिँ देशलाई चस्स पर भने पनि मनमा दुखिहाल्दो रहेछ होइन?
म त यो देशलाई धेरै माया गर्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई चाहिँ।
भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता।
1 करोड बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहनु न, भनिरहनु भन्नु न, कस्तो लजाएर देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार। खड्याङ खड्याङ भन्नु न, खड्याङ खड्याङ खड्याङ। 1 करोड बेल्चा खड्याङ खड्याङ चलाउँदा चिनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भने सेटेलाइटबाट हेरोस् न, हेर्दा त राम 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 ल अब नेपालीहरूसँग सकिँदैन रहेछ भन्नुहोस् न, त्यो दिन हामीले नबनाउने।
गठबन्धन गाँठे बन्धन देश जलाउने लुट्नेहरूको, गठबन्धन गाँठो बन्धन सहकारी लुट्नेहरूको।